जे पनि हुन सक्छ, भोलि जे पनि हुन सक्छ, भोलि जे पनि हुन सक्छ, भोलि जे पनि हुन सक्छ। नफुलेको फुल फुल्न सक्छ, नखुलेको आकाश खुल्न सक्छ। भोलि जे पनि हुन सक्छ, नफुलेको फुल फुल्न सक्छ, नखुलेको आकाश खुल्न सक्छ। भोलि अपुरो सपनाहरू पुरा हुन सक्छ, भोलि अपुरो सपनाहरू पुरा हुन सक्छ वा पुरा भएको सपना भत्किन पनि सक्छ। भोलि अपुरो सपनाहरू पुरा हुन सक्छ वा पुरा भएको सपना क्षणमै भत्किन पनि सक्छ। भोलि सफलताको शिखर चुम्न सक्छ, भोलि सफलताको शिखर चुम्न सक्छ र त्यही शिखरबाट लडेर झर्न पनि सक्छ। भोलि सफलताको शिखर चुम्न सक्छ र त्यही शिखरबाट लडेर झर्न पनि सक्छ। भोलि सोचे भन्दा सुन्दर हुन सक्छ, भोलि सोचे भन्दा सुन्दर हुन सक्छ, राम्रो हुन सक्छ वा सोचे भन्दा नराम्रो पनि हुन सक्छ। त्यसैले आजै हिसाब नगर्नुहोस् भोलिको, त्यसैले आजै हिसाब नगर्नुहोस् भोलिको, आजै निष्कर्ष ननिकाल्नुहोस् भोलिको। नपत्याउने खोलाले पनि कहिलेकाहीँ बगाउन सक्छ। त्यसैले आजै हिसाब नगर्नुहोस् भोलिको, आजै निष्कर्ष ननिकाल्नुहोस् भोलिको। नपत्याउने खोलाले पनि कहिलेकाहीँ बगाउन सक्छ। किनकि अनुमान होइन, किनकि अनुमानले होइन, समयले लेखिन्छ भोलिको कथा। किनकि अनुमानले होइन, समयले लेखिन्छ भोलिको कथा। र सम्झनुस्, आजको सानो पाइला नै भोलिको ठुलो मोड बन्न सक्छ। आजको सानो पाइला नै भोलिको ठुलो मोड बन्न सक्छ। वा व्यवस्था गरिएको यही पलले, वा व्यवस्था गरिएको यही पलले कथा अर्कै दिशामा लेखिन सक्छ। वा व्यवस्था गरेको यही पलले कथा अर्कै दिशामा मोडिन सक्छ। भोलि जे पनि हुन सक्छ, भोलि केही नहुन पनि सक्छ। भोलि जे पनि हुन सक्छ, भोलि केही नहुन पनि सक्छ, भोलि केही नहुन पनि सक्छ। धन्यवाद।
मुक्ति पाउनेछौँ। अचेल मलाई आफैदेखि दया लागेर आउँछ। आफ्नो हालत देखेर आफैलाई हाँसो उठ्छ। आफैलाई आफैमाथि व्यङ्ग्य गर्न मन हुन्छ। आफ्नो अज्ञानता सम्झेर दुःख लाग्छ। आफ्नो मूर्खतासँग झोक चल्छ। आफूभित्रको अन्तर्विरोधमा अल्झिएर कुहिरोमा हराएको काग भएको छु। आफूभित्रको अन्तर्द्वन्द्वमा फसेर हुरीमा परेको माहुरी भएको छु। यस्तो विरोधाभासपूर्ण जीवन बाँच्नु आफैमा ठुलो सजाय हुँदो रहेछ। क्याक्टस चपाउँदा मरुभूमिमा आफ्नो ओठबाट निस्केको रगतलाई क्याक्टसको रस ठानेर स्वाद मान्ने ऊँट झैँ अथवा साँगु तरिरहेको अगुवा भेडो खुट्टो चिप्लेर खोलामा खस्दा पालै पालो खोलामा हाम फाल्ने पछाडिकाहरू भेडाहरू झैँ अथवा आफ्नो घाउ आफै कोट्याएर आफैलाई पीडा थपिरहेको बाँदर झैँ अथवा कमान्डर बिनाको किम कर्तव्य विमूढ सिपाही झैँ मैले गर्नुपर्ने के हो, म के गरिरहेछु, कुनै अत्तो पत्तो नपाएर यसरी नै सधैँ भड्किरहेको हुन्छु। आफैमाथि विश्वास नभएपछि कसैमाथि भरोसा नहुँदो रहेछ। आशंकाको आगोले झन् आफ्नै मन डढाउँदो रहेछ। म को हुँ, अरूले नै मलाई चिनाइदिनुपर्छ। मैले के खोजेको हुँ, अरूले नै मलाई बताइदिनुपर्छ। म आफै बल्न सक्दिनँ, कसैले सलाई कोरिदिनुपर्छ। म आफै निम्न जान्दिनँ, कसैले पानी खन्याइदिनुपर्छ। मिरमिरे उज्यालो भइसक्यो, अब सुनौलो बिहानी उदाउँछ भन्यो कसैले भने पटक्कै विश्वास लाग्दैन। तर सृष्टिमा प्रलय आउँदैछ भन्ने खबर कहीँ कतै सुने भने म एकदम छिटो पत्याइहाल्छु। कान नछामी कागको पछि कुद्नु र न्याउरी मारेर पछुताउनु यी मेरा विशेषता नै हुन्। सपनाको रुमालमा एक छेउमा बुट्टा भर्न अर्को छेउबाट धागो तानिरहेको हुन्छु। रहरको राजमार्गमा एक ठाउँको खाल्टो पुर्न अर्को ठाउँको पिच खनिरहेको हुन्छु। कहिलेकाहीँ खुसीको एक पेग लिउँ भन्दा आफ्नै आँसुले भरिएको प्याला उठाइरहेको हुन्छु। सुख भन्नु मेरा लागि मृग तृष्णा भएको छ। म पहाडको टुप्पोमा ढुङ्गो अड्याउन नसक्ने सिसिफस जस्तो भएको छु।
म मात्रै यस्तो हुँ कि सोचेको, म मात्रै यस्तो हुँ कि सोचेको, म मात्रै यस्तो होइन रहेछु। मेरो परिवार पनि म जस्तै रहेछ, मेरो गाउँ पनि म जस्तै रहेछ, म जस्तै रहेछ मेरो देश पनि। गलामा राष्ट्रिय झन्डा भिरेर राष्ट्रको शरीरमा आगो झोस्नेहरू मेरा आफ्नै दाजुभाइ रहेछन्। म मात्र म जस्तो रहेनछु। मेरो मूर्खता मेरो मात्र रहेनछ, मेरो अज्ञानता मेरो मात्र रहेनछ। यो अज्ञानता र मूर्खताबाट मुक्ति पाउन हरेक पटक म आफैसँग युद्धको सङ्घघोष गर्छु, हरेक पटक म लडाइँको मैदानमा ओर्लिन्छु, किन्तु हरेक पटक मेरो बलिदान खेर जान्छ, हरेक पटक मैले गरेको सङ्घर्ष माटोमा मिल्छ। आफ्नै जीवनको नदीमा परेको भुमरीभित्र वर्षौंदेखि यसरी नै फसिरहेको छु। तर मलाई आशा छ मेरा दुई सन्तान विवेक र चेतना हुर्केपछि तिनीहरूले मेरो उद्धार गर्नेछन् र जिन्दगीभर रिङ्गाटा लाउने यो गोलचक्करबाट मैले सधैँका लागि मुक्ति पाउनेछु। धन्यवाद।
कविताको शीर्षक हो अब म पनि घर जान्छु। म एउटा रङहीन मान्छे यो अत्याधुनिक संसारको इन्द्रधनुष हेर्न सक्दिनँ। बिरानो ठाउँमा गुलाब रोप्दा रोप्दै काँडाले घोचेर हत्केलामा बनेको छ गुलाबको चित्र, यही लिएर फर्कन्छु, अब म पनि घर जान्छु। मैले कति बगाएँ यो माटोमा पसिनाको अत्तर, मेरो जिन्दगीलाई यहाँको माटोमा दर्ता गर्दिन, घरै जान्छु। आज रुन देऊ मलाई, जमेका आँसु पग्लन देऊ, घर पुगेपछि म रुने छैन। पर्खिरहेका छन् मलाई सुकिला जामा जस्ता हिमालहरूले, ताराहरूको अर्गानिक टुकी बालेर बसेको मेरो देशको अलिकति आकाश उतै छ, उही इँटा उही आयतन, तर फरक हुँदो रहेछ देवालय र शौचालयमा। म आफ्नै पहाडमा पाइला बजाएर जीवनको धुन खोज्छु, भेट्छु बालकहरूलाई जो कोरिरहेका छन् गोठालो जाँदा हरिया पातहरूमा देशको नक्सा। सामुद्रिक छालहरूको आतङ्कले खण्डित सपनाहरूलाई आफ्नै गाउँमा पुगेर सिलाउँछु, उन्युको डाँठको चस्मा लगाउँछु, गाउँले सुसेलीमा मन बिसाउँछु, आफ्नै पखेटाले आकाश बनाउँछु र पाइलाले धरतीको सिर्जना गर्छु। आज पाएँ मैले विदेशी साथीबाट उपहारमा मेरो देशको झन्डा, यही झन्डा छातीमा टाँसेर अब म घर जान्छु। धन्यवाद।
हिमाल एक कथावाचक। हिमाल एक कथावाचक। हिउँद लागेपछि ती दिनहरूको सम्झना आउँछ। हिउँद लागेपछि ती दिनहरूको सम्झना आउँछ, जति बेला म भर्जिन, बिल्कुल भर्जिन थिएँ। कसैबाट नछोइनुको भर्जिन सौन्दर्य, कसैबाट नटेकिनुको भर्जिन आनन्द। म थिएँ केवल मेरै शौर्यमा निमग्न र ब्रह्माण्ड ध्यानस्थ हुने गरी गुनगुनाइरहन्थे ओम। त्यो बिग ब्याङको अनन्त फैलावटसँगै तारामण्डल बन्यो, सौर्यमण्डल बन्यो, उत्तरी ध्रुव तारा, तीन तारा सप्तर्षि बन्यो, ग्रहहरूको यात्रामा एउटा निलो ग्रह बन्यो। त्यसपछि नै जन्मिएको हो जीवनको अनादि उज्यालो। यसरी तिम्रो समयको गणित प्रतिपादन हुनुभन्दा धेरै पहिले यो नील ग्रहमा म अस्तित्वमा आएको हुँ। त्यही कालमा आकाशगङ्गाले मेरो उचाइको हिसाब लाएका हुन्। म थिएँ यस ग्रहकै उचो शिर। तिम्रो आरोहण यात्राको गुलाबी लहर आइपुग्नु अघिसम्म मलाई सूर्यले बिस्तारै चुमेको थियो, बतासका हलुका औँलाहरूले छोएको थियो, कुहिरोको नरम मफलरले बेरेको थियो। त्यसपछि नै गरेका थिए कवि बैरागी काइँलाले मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित। तिमीले लेख्नु अघि वेदका ऋचा, तिमीले बनाउनु अघि मन्दिर र गिर्जाघर, घामको स्वर्णिम स्पर्शले करोडौँ वर्षदेखि जमेको मेरो हृदय आह्लादले खुल्दथ्यो र म रसाउँथेँ। पृथ्वीको यो उचाइमा उभिएर पनि तरुनी प्रेमिका झैँ लाजले झुक्थेँ म। म लजाएँ र जन्मिए सेता झरना खोलाहरू, मेरो रजले बन्न थाले हिमतालहरू र बग्न थाले हिम नदीहरू। तिम्रो अस्तित्वभन्दा अनन्तकाल पहिले नै यसरी लेखिएको थियो यो ब्रह्माण्डमा मेरो इतिहास। समयकाल धेरै धेरै बितेपछि तिम्रो उद्विकाससँगै तिम्रो मथिङ्गलमा सपनाहरू भरिए, सपनाहरूभन्दा बढी अहङ्कार र महत्त्वाकाङ्क्षाहरू भरिए। बिर्सेर आफ्नो अहङ्कारको क्र्याम्पुनले टेक्दै झर्याप झर्याप मेरो थाप्लोमा बिर्सेर आफ्नो कद नाप्न थाल्यौ मेरो उचाइ, भुलेर आफ्नो जरा टेक्न थाल्यौ मेरो शिर। तिमीहरू भन्छौ यो अजेय साहस हो, तिमीहरू भन्छौ यो अजेय साहस हो, यो जित हो, आफूलाई कुल्चिएर अग्लिने सपना हो। तर म पृथ्वीको त्यो निशब्द उचाइ हुँ जहाँबाट निस्किन्छन् सहस्र जलधारा। यहीँबाट छहरा झरना खोला नाला नाग्दै तल बस्ती झरेका हुन् तागेरा निङ्वा फुमाङ र युमा सामाङको मुन्दुमी कथावाचकहरू। प्रिय मानिस, म ब्रह्माण्डको त्यो अलौकिक सौन्दर्य हुँ जहाँबाट देखिन्छन् अँध्यारो र उज्यालो बाटोहरू, सत्य र असत्यका दोबाटोहरू। मेरो छातीमा खोपिएको छ समयको आद्य इतिहास, हावाको नित्य सङ्गीत, नदीहरूको प्रागध्वनि, बोधिसत्वको मौन धैर्य हो। म त्यही ध्यानस्थ बोधिसत्व हुँ। मेरो पवित्र ध्यानस्थल बिथोल्दै मेरो शान्ति, फलामे काँडा भरिएका क्राम्पुनले टेक्दै, आइस ह्यामरले ठोक्दै किला बिछ्याउँदै मेरो शरीरभरि डोरीको जाल गरिरहेछौ जितको गर्जन। प्रिय आङ्ग्रिता, प्रिय आङ्ग्रिता, हिउँको बाटो हिँडेर तिमी आफै हिउँकै पहाड बनिसक्यौ कि? सुन, ध्यानस्थ मुद्रामा सुन, म केवल चट्टान होइन, जीवनको स्रोत हुँ। म केवल हिमाल होइन, तिमीहरूको अस्तित्वको जरा हुँ, तिमीहरूको जीवनको अन्तिम भरोसा हुँ। नखाऊ आफ्नै अस्तित्वको अन्तिम भोज मेरो शिरको अन्तिम बिन्दुमा अडिएर। प्रिय मान्छे, म अचम्मित छु, कानहरू भएर पनि नसुने झैँ छौ मेरो क्रन्दन, चेतना भएर पनि बोध नगरे झैँ छौ मेरो चोट। हेर, उष्ण तापमानले पग्लिरहेछ मेरो मथिङ्गल। म बेसमारी थाकेको छु। म सम्बोधि बुद्ध हुँ, म ध्यानस्थ हुन चाहन्छु। बिन्ती, केही समय मलाई विश्राम देऊ। धन्यवाद।
धन्यवाद कवि सकुन्तला जोशीलाई। नारायण बत्स शर्माज्यूलाई आफ्नो कविता वाचनका लागि मञ्चमा बोलाउन चाहे।
यो काठमाडौँ कलिङ्ग लिटरेचर फेस्टिभलमा यो चौथो संस्करणमा मलाई पनि मेरो कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिका सम्पूर्ण साहित्यकारहरूलाई आभार प्रकट गर्दछु। मैले एउटा सानो कविता लिएर आएको छु, मानिस प्रारब्ध र गतिशीलता। मेरो कविताको शीर्षक छ मानिस प्रारब्ध र गतिशीलता। मानिस बसाइँ सर्छ र जान्छ, मानिस बसाइँ सर्छ र जान्छ, बोकेर सम्झनाको कुटुरो, बोकेर सम्झनाको कुटुरो, च्यापेर लालाबाला आफैसँग, च्यापेर लालाबाला आफैसँग, तर बोकेर जान्छ आफ्नै प्रारब्ध, तर बोकेर जान्छ आफ्नै प्रारब्ध। भोग्नु नियति हो, गति पनि हो, भोग्नु नियति हो, गति पनि हो, यथारूपमा उठ्नु मानवीय गुण हो।
यथारूपमा उठ्नु मानवीय गुण हो। आफैसँग ज्ञानको पतुरो भिरेर, आफैसँग ज्ञानको पतुरो भिरेर हिँड्छ मान्छे प्रारब्धको नियतिको खोजमा, हिँड्छ मान्छे प्रारब्धको नियतिको खोजमा। टक्क अडिन्छ मान्छे हिँड्दा हिँड्दै, टक्क अडिन्छ मान्छे हिँड्दा हिँड्दै, गति रोकिन्छ एक क्षणलाई, गति रोकिन्छ एक क्षणलाई। फरक धारमा तैरन खोज्छ जीवन अलमलमा, फरक धारमा तैरन खोज्छ जीवन अलग धारमा, फगत बाँच्ने जिजीविषामा, फगत बाँच्ने जिजीविषामा। संसारको कुनै पनि कुनामा जहाँ पुग्छ मान्छेको जीवन, संसारको कुनै पनि कुनामा जहाँ पुग्छ मान्छेको जीवन, अडिन्छ हिँड्छ, अडिन्छ हिँड्छ, गतिशीलतामा रुमल्लिरहन्छ, गतिशीलतामा रुमल्लिरहन्छ। आफ्नै परिवेशले मान्छेलाई सधैँ सधैँ कर्मशील बनाउँदा, आफ्नै परिवेशले मान्छेलाई सधैँ सधैँ कर्मशील बनाउँदा थाक्छ, आराम गर्छ, थाक्छ, आराम गर्छ, तर पनि निरन्तरताको अर्को रूप हो जीवन, तर पनि निरन्तरताको अर्को रूप हो जीवन। यही भाव बोध गर्छ मान्छे, बोधगम्य छ जीवन। धन्यवाद।
धन्यवाद। मेरो कविताको शीर्षक व्यस्त राजमार्गको शान्त बिसौनी। व्यस्त राजमार्गको शान्त बिसौनी हुँ म। शिशिरमा बैंस छिमलेको रुख फेरि वसन्तमा बैंसालु हुन्छ। हिमालले रूप फेरिरहन्छ र फेरि फेरि उही रूपमा फर्कन्छ। प्रकृतिको नियम विरुद्ध मेरा दिनहरू उस्तै छन्, जसरी उस्तै उस्तै छ यो देश। अक्षरले भरिएका अखबारका पानाहरू उस्तै खाली छन्। तिम्रो ठाउँमा कोही त जरुर छ। तिम्रो सहृदयता बराबर कपास जस्तो नरम अनुभूति खाली छ। पुस्तकालय जान्छु, कुर्सी भरिभराउ, दराजभरि पुस्तक भरिभराउ, मौन रहन भित्ताभरि सूचना भरिभराउ, केवल तिम्रो स्मृति बराबर एउटा उदास ठाउँ खाली छ। रोकेर नरोकिने खोला जस्तै हिँड्छु, निरन्तर हिँडिरहन्छु। काल भैरव मलाई हेरेर मुसु मुसु हाँस्छ, चतामरी छेली नदेखे झैँ गर्छ। हिमालयन जाभाले आँखा तर्छ, पुरानै चिया अड्डा पुग्छु। मानौ एउटा तन्नम देशको अकर्मण्य संसद हो यो, जहाँ हल्ला भरिभराउ छ, उत्ताउलो हाँसो तलाउ छ। उस्तै छ समाजवादको चर्चा, केवल समाजवाद खाली छ। तिम्रो प्रेम बराबर मुलायम आत्मीयता खाली छ। मनको उदास कुना भर्न पार्क जान्छु, रङ्गीचङ्गी फुलहरूको बहार देख्छु। रुखहरूको फेद र बुट्टाको छायामा बेचैन आसक्ति भरिभराउ छ। रुखहरूको नृत्य र चराहरूको सङ्गीतमा तिम्रो स्मृति बराबर एउटा दिव्य सङ्गीत खाली छ। दुईटा टिकट लिएर एक्लै किन नाट्यशाला पुग्छु? दुईटा टिकट लिएर एक्लै किन नाट्यशाला पुग्छु थाहा छैन। अन्धकार छ, सास फेर्नै मुस्किल छ। कृत्रिम धुवाँ, चर्को ध्वनि र नाटकमा कृत्रिम जीवन चरित्र। कला युद्धमा गरिबको सन्तान झैँ गायब छ। खेदिएको लाखे झैँ एक्लो छु, बगलको सिट खाली छ। आजीवन अपूर्ण कविता झैँ मेरो हृदयको सुरक्षित कुना खाली छ। जिन्दगी आकस्मिक लडाइँहरूको अजायब घर हो। जिन्दगी आकस्मिक लडाइँहरूको अजायब घर हो। धोका परीक्षाको अनिवार्य प्रश्न हो। धक्का मुक्का जीवनको अविभाज्य हिस्सा हो। जिन्दगी आकस्मिक लडाइँहरूको अजायब घर हो। धोका परीक्षाको अनिवार्य प्रश्न हो। धक्का मुक्का जीवनको अविभाज्य हिस्सा हो। यो भिडलाई म किन निर्जन देख्छु? यो हल्लामा किन सुनसान भेट्छु? आमा गुमाएको बच्चा झैँ तिमीलाई खोज्ने आँखा उतै लगाइराख्छु, लगाइ।